त्यस्तै युनानी
हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु कहिले भयो भनेर भनेको छ।
कहिले भएको?
यो चाहिँ विक्रम सम्वत 2081 वैशाख 3 गते पुष्पकमल दाहाल प्रचण्डले गरेका हुन्। यो कुरा चाहिँ महत्त्वपूर्ण छ।
सभ्यताको
समसामयिकबाट पनि दुईवटासम्म क्वेसन सोध्न सक्छ, ख्याल गर्नुहोला, समसामयिक हेर्दै गर्नुहोला। यस च्यानलमा पनि अब भोलिको दिनमा समसामयिकको भिडियो आउँछ। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। नेपालबाट सबैभन्दा नजिक रहेको महासागर कुन हो भन्यो, यो चाहिँ हिन्द महासागर होइन, इन्डियन ओसियन, त्यो चाहिँ हाम्रो नजिकै रहेको छ। इन्डियन भनेपछि इन्डिया नजिक छ नि, त्यही हो कुरो। अनि हेर्छौँ नेपालको सबैभन्दा बढी महानगरपालिकाको कुरा गरिएको छ, भएको प्रदेश कुन हो? काठमाडौँ एउटा भयो हो, ललितपुर र चितवन गरी तीनवटा कुनमा छ त? बागमती प्रदेशमा रहेको छ है त।
युरोपको दक्षिण
कसको? एउटा बालेन शाहको भयो, चिरञ्जीवी महर्जन हुन् क्यारे होइन ललितपुरको, त्यसै गरेर रेणु दाहालको है त। यी तीनवटा भए। विवाहपछि महिलाको थर पुरुषको राख्ने चलन कसले चलाएका हुन् होइन? विवाहपछि महिलाले थर परिवर्तन गर्नुपर्ने चलन कसले चलाए भन्दा जयस्थिति मल्लले, स्थिति मल्लले होइन, महिलाको स्थिति नै परिवर्तन गरिदिएछन्। राजा त्रिभुवनका व्यायाम प्रशिक्षकको रूपमा रहेका नेपाली शहीद को हुन् होइन? यो पनि महत्त्वपूर्ण प्रश्न हो। धर्मभक्त माथेमा हुन् है त उनी चाहिँ।
भूमध्य सागरको
यिनको कहानी पनि रमाइलो छ होइन, यसो हेर्नु होला, युट्युबतिर अभाइलेबल छ।
युरोप पर्छ। युनानी
नेक्स्ट हेर्छौँ, गौतम बुद्धले ज्ञान प्राप्त कति वर्षको उमेरमा गरेका थिए भनेको छ। 29 वर्षमा त उनले के गरे, घर छाडेर हिँडे। 35 वर्षमा चाहिँ 6 वर्षपछि उनले ज्ञान प्राप्त गरेका हुन्। अप्सन डी यसको राइट एन्सर हुन्छ। अर्जुनको धनु गाण्डीव हो भने अर्जुनको शङ्खको नाम के हो? धनु चाहिँ गाण्डीव हो, शङ्ख चाहिँ के हो भनेको छ देवदन्त है त, अप्सन सी। आर्थिक सर्वेक्षण 80-81 अनुसार सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो भनेर भनेको छ। सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश चाहिँ अहिले पनि के छ त? गण्डकी प्रदेश नै छ। अप्सन डी चाहिँ यसको राइट एन्सर हो।
सभ्यतालाई हेलेनिका
नेक्स्ट हेर्छौँ, चिया खेती घोषित 5 जिल्ला अन्तर्गत नपर्ने जिल्ला कुन हो भनेको छ।
सभ्यता
यो सुनसरी चाहिँ पर्दैन है त। यहाँ दिएको अप्सनमा WWW को पुरा रूप के हो?
हेलेनिका
वर्ल्ड वाइड वेब है त। WWW dot होइन भन्दै हामीले गुगलतिर सर्च गर्छौँ नि होइन, कुनै वेबसाइटको त्यही नै हो है त।
युनानी
वेबसाइटको अगाडि WWW लागेको हुन्छ नि, जस्तो यही एनआइडीकैमा पनि हेर्दा तपाईँको के हुन्छ अगाडि WWW dot के छ, NIDEPT छ होइन, डट NP।
युरोपको दक्षिण भूमध्य सागर
यसको आधिकारिक वेबसाइट के हो भनेर पनि सोध्न सक्छ। यस्ता कुराहरू भए त्यही नै हो है त यसमा चाहिँ।
युरोपको उत्तरी भागमा रहेको छ।
नेक्स्ट हेर्छौँ 11मा नेपालको पहिलो cyber cafe Sagarmatha cyber cafe.
युरोप सभ्यताको
Next हेर्छौँ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले नेपालमा कति प्रजातिका चरालाई संरक्षण सूचीमा राखेको छ?
हेलेनिका सभ्यता युनानी
9 प्रकारका होइन, 26 9 3 है त। 3 त्यहाँ 9 त्यहाँ 27 थियो, एउटालाई चाहिँ त्यो सालकहरूलाई चाहिँ एकै ठाउँ मिक्स गरेको छ क्या अहिले होइन, यो चाइनिज र इन्डियन दुइटालाई, त्यो हुनाले चाहिँ 26वटा छन् है त। स्तनधारी चाहिँ सरीसृप चाहिँ 3वटा छन्, पंक्षी चाहिँ 9वटा भइहाले। र यो ऐन अनुसार 29मा ऐन आयो, 30मा चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो। दिगो विकास शब्द सर्वप्रथम कसले प्रयोग गरेका हुन्? बारबरा वार्डले है त, अप्सन ए भयो।
काटेन
वातावरण सन्तुलनमा ल्याउनको लागि एक व्यक्ति बराबर सरदर कति रुखहरू आवश्यक हुन्छ?
के हात
6वटा हुन्छ होइन, अप्सन बी। कतारका राजा होइन, नाम पनि धेरै लामो छ, मान्छे पनि अग्ला होइन, Amir Sheikh Tamim bin Hamad Al Thani.
युरोपेली दक्षिण युरोपको
यो थानी मात्रै भन्दा हुन्छ, थानीजी।
सागरको भूमध्य
भारत के अरे कतारका राजा थानी 2 दिने भ्रमणको लागि कहिले नेपाल आइपुगेका थिए? यो नाम सोध्दैन, सोध्ने भनेको एउटै कुरा हो, त्यो भनेको आएको डेट नै हो है त।
युरोपेली
विक्रम सम्वत 2081 वैशाख कति हो त?
हेलेनिका
11 गते है त। 2 दिने भ्रमण, कति दिने भन्दा 2 दिने भ्रमण हो। नेपाल सरकार वैधानिक कानुन 2004 होइन कहिलेदेखि लागू भएको?
सभ्यता
नेपालको पहिलो लिखित संविधान हो को रूपमा रहेको यो संविधान चाहिँ कहिलेदेखि लागू हुने भनिएको है त? लागू त भएन यो होइन, जारी मात्रै भयो। लागू हुने भनिएको थियो 2005 साल वैशाख 1 गते।
सबैभन्दा बढी
नेपालको वर्तमान संविधानको भाग कतिमा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ भनेर भनेको छ। भाग 5मा होइन, राज्यका नीति सिद्धान्त 4मा भयो, 5मा चाहिँ भाग भयो, 6मा राष्ट्रपति उपराष्ट्रपति भन्ने कुराहरू चाहिँ उल्लेख गरिएको छ। भाग धारा पनि सबै पर्दैन, भाग र अनुसूची चाहिँ अनिवार्य रूपमा याद गर्नुहोला है। सहायक सूचकको लागि चाहिँ धेरै डिपली क्वेसनहरू सोध्दैन र मौलिक हकहरू पनि महत्त्वपूर्ण हुन्छ, कुन धारामा कुन मौलिक हक छ त्यहाँभन्दा भित्र सायद नजाला है त। नेक्स्ट हेर्छौँ, नेपालको वर्तमान संविधानको कुन अनुसूचीमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाको व्यवस्था गरिएको छ भनेको छ। यो चाहिँ 4मा है त। यो चाहिँ महत्त्वपूर्ण छ, सिलेबसमा नै तोकेर राखिदिएको छ। प्रदेशमा रहने जिल्लाहरू त्यो हुनाले पनि महत्त्वपूर्ण छ, कुन प्रदेशमा कुन जिल्ला पर्छ त्यो पनि ख्याल गर्नुहोला। बिमस्टेकका सहयोग क्षेत्रहरू चाहिँ दुईवटा थप गरेर कतिवटा पुऱ्याएको छ? 16वटा पुऱ्याएको छ, अप्सन बी। हाल इन्टरपोलका सदस्य राष्ट्रको सङ्ख्या कति रहेको छ? हो, यो चाहिँ मैले नै भन्दा पहिला तपाईँलाई 95 भनेको थिएँ, प्राय बुकहरूमा 195 देखायो, तर यसको आधिकारिक वेबसाइटमा चाहिँ झन्डा सहित 196वटा देशको के राखेको छ त? लिस्ट नै राखेको छ इन्टरपोलको आधिकारिक वेबसाइटमा। तपाईँले त्यो हेर्न सक्नुहुन्छ। 196 हो, लास्ट चाहिँ अन्तिम चाहिँ पलाउ हो है त। साथीहरू, यो चाहिँ ख्याल गर्नुहोला, एकदमै महत्त्वपूर्ण। यहाँबाट सायद इन्टरपोलबाट क्वेसन सोध्छ नै होला जस्तो लाग्छ है। अल्सार अल सरिया नामक आतङ्कवादी सङ्गठनको सक्रियता कुन देशमा रहेको छ भनेर भन्यो क्वेसन नम्बर 21मा, र यसको राइट एन्सर हो अप्सन ए लिबिया। CIA को कार्यक्षेत्र अमेरिकाको होइन, यो इन्टेलिजेन्स एजेन्सी CIA को कार्यक्षेत्र विश्वव्यापी रहेको छ, option C. NIS inter service intelligence कुन देशको जासुसी संस्था हो भनेको छ? यो दक्षिण कोरियाको हो, अप्सन बी। नेपाल पुलिस तालिम केन्द्रको स्थापना विक्रम सम्वत 2009 सालमा भयो। महत्त्वपूर्ण प्रतिष्ठान अन्तर्गत यहाँ दिएका सबै कुराहरू पर्दछन्। ह्युमन इन्टेलिजेन्समा तलका मध्ये के को प्रयोग गरेर प्राप्त गर्न सकिन्छ? अब ड्राइभरको, वेटरको, जर्नालिस्ट सबैको प्रयोग गरेर इन्टेलिजेन्स तथा सूचना प्राप्त गर्न सकिन्छ। So all of the above हुने भयो है त, अप्सन बी। इन्टेलिजेन्स शब्दका सम्बन्धमा तलका मध्ये कुन ठिक हो भनेको छ। सेल्फ अवेरनेस हुन पर्यो होइन, आफै स्वयं के हुनु पर्यो त? सचेत हुनु पर्यो। क्रिटिकल थिङ्किङ गर्न सक्नु पर्यो, एकदमै डिपली थिङ्किङ गर्न पनि सक्नु पर्यो। इन्टेलिजेन्सको लागि प्रोब्लम सल्भ गर्न पनि सक्नु पर्यो। So all of the above नै हुने भयो, अप्सन डी। जापानमा भएको कतिौँ महासभाबाट नेपालले इन्टरपोलको सदस्यता प्राप्त गरेको हो भनेर हामीलाई भनेको छ।
पहिले
र यो कतिबाट हो भन्दा 36औँबाट हो है त। यो पनि महत्त्वपूर्ण प्रश्न हो, इन्टरपोलबाटै नै राखिएको छ। नेपाल विशेष सेवा ऐनमा ऐन कतिचोटि संशोधन भयो भनेको चाहिँ 3 पटक भयो होइन। महत्त्वपूर्ण व्यक्तिहरूको सुरक्षाका सम्बन्धमा पनि यहाँका सबै कुराहरू पर्दछन्। अनि नेपाल विशेष सेवा ऐनमा 12वटा दफा छन् होइन, यो थाहा भएकै कुरा, नर्मल कुरा। नेपालमा राष्ट्रिय अनुसन्धान विभाग रहन सक्ने व्यवस्था नेपालको वर्तमान संविधानको भाग 28 राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था अन्तर्गत धारा कतिमा छ त? 267मा व्यवस्था गरिएको छ होइन। 267 कि 68, 268 है त, 868मा चाहिँ राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल रहन सक्ने व्यवस्था गरिएको छ भने 267मा चाहिँ नेपाली सेना सम्बन्धी, 267मा राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी 3वटा धारा छन्। त्यो पनि महत्त्वपूर्ण नै छ है त। यो राष्ट्रिय सुरक्षा सम्बन्धी भन्ने चाहिँ एकचोटि राम्रोसँग हेरेर जानु होला, यसमा चाहिँ महत्त्वपूर्ण हुन्छ। दिएका मध्ये हार्डवेयर कुन होइन भनेको छ। यो छुन सक्ने, छुन र देख्न दुवै गर्न सकिन्छ भने त्यसलाई हार्डवेयर भनिन्छ होइन। देख्न मात्रै सकिन्छ, युज गर्न सकिन्छ, बट छुन सकिँदैन भने त्यो के हो त भनेपछि that is के हो त? सफ्टवेयर हो। भनेपछि यहाँ हामीलाई सफ्टवेयर के हो भनेर चाहिएको छ। वेब ब्राउजर भनेको छ। वेब ब्राउजर भनेको क्रोमलाई हामीले छुन सक्छौँ? सक्दैनौँ, फर इक्जाम्पल है त। सशस्त्र प्रहरी बल नेपालमा हो, सशस्त्र प्रहरी सेवामा कतिवटा श्रेणी, श्रेणी भनेको त्यही दुईवटै हुन्छन् होइन, राजपत्राङ्कित र राजपत्र अनङ्कित गरेर दुईवटा हुन्छन्, त्यही नै हो अप्सन सी। गृह मन्त्रालयको कुन महाशाखा अन्तर्गत नेपाल प्रहरी रहन्छ? शान्ति र सुरक्षा महाशाखा, option A. Group the identical figure भनेको छ, आइक्यू छ, सरसर्ती आइक्यू पनि हेरिहालौँ है त। यो चाहिँ उस्तै उस्तै चित्रलाई हामीले एकै ठाउँ एउटै ग्रुपमा राख्नुपर्नेछ। जस्तो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा चित्रभित्र नछोइकन अर्को चित्र रहेको छ एकमा हो, त्यसपछि अर्को यस्तै कहाँ छ, अर्को यस्तै यो 7मा पनि देखियो, त्यसपछि यता 9मा पनि देखियो योमा, भनेपछि 1 7 9 अप्सन एमा छ होइन, ए नै राइट एन्सर हुने देखिहाल्यो।
सभ्यतालाई माइनस माइनस
त्यही पनि अर्को पनि तपाईँले चेक गर्न सक्नुहुन्छ, 2 3 6 भनेको छ, 2 एउटा भित्र टाँसिएर अर्को बसेको छ, 3 टाँसिएर बसेको छ, अर्को कहाँ 6मा, भनेपछि दुईवटा मिलिसक्यो भने तेर्सो अटोमेटिकल्ली मिल्छ, सो त्यो हेर्नु पर्दैन है त। यो भयो। रिप्लेस the question mark भनेर हामीलाई भनेको छ। अब 2 र 3 जोडेर 5, 1 र 2 जोडेर 3 हो त, यो र यो जोड्दा 8 हुनु पर्यो, अप्सनमा त 8 छैन भनेपछि यो लजिक मिलेन। हाम्रो लजिक के हो भन्दा यो 3 को स्क्वायर कति हुन्छ? 9 हुन्छ, 2 को स्क्वायर हुन्छ 4 हुन्छ, माइनस गर्नुहोस् 5 आउँछ, यसरी आएको हो। अब 2 को स्क्वायर कति हुन्छ? 4, 1 को स्क्वायर 1 गरिएको हो, बचेको 3 आएको हो, भनेपछि 5 को स्क्वायर 25, 3 को स्क्वायर 9, घटाउने भने 16, अप्सन सी है त।
अब यहाँ भनेको छ तल प्रस्तुत गरेका अक्षरहरूको क्रमलाई परिवर्तन गर्दा एउटा अर्थपूर्ण शब्द बनाउन सकिन्छ भने त्यो अर्थपूर्ण शब्द बन्ने विकल्प कुन हो भनेर भनेको छ। अब यहाँ विभिन्न लेटरहरू दिएको छ हैन, यो ऱ्यान्डमली राखिदिएको छ। अब यिनीबाट त एउटा सेन्टेन्स अर्थपूर्ण सेन्टेन्स बन्छ त, मिनिङफुल सेन्टेन्स बन्दैन भनेपछि सेन्टेन्स नै वर्डको कुरा गरिएको छ होला हैन, वर्ड। ल भनेपछि यसमा चाहिँ अप्सन हामीले डी चेक गऱ्यौँ भने 6 भनेको छ, 6मा एस हुन्छ है, त्यसपछि क्यू 5 भन्यो, 1मा यु छ है, त्यसपछि ए छ, 2 छ, 4मा ई छ, स्क्वायर SQUARE square भन्यो नि हैन, वर्ग भन्ने भन्यो हैन, वर्ग सङ्ख्या पनि भयो, वर्ग भन्ने चित्र पनि भयो।
उनीहरूको मूल
ल नेक्स्ट हेर्छौँ, यसको डी भयो। स्ट्रङको विक भए जस्तै विपरीतार्थक शब्द भयो हैन, एन्टोनिम। त्यसै गरेर नेसेसरीको अननेसेसरी हुन्छ, अप्सन डी हुन्छ। चुज the odd one out भनेको छ, यसमा चाहिँ अरू सबैमा चाहिँ कतिवटा हुन्छन् त, 4वटा भुजा हुन्छन् हैन, रेक्टेङ्गल स्क्वायर यी सबैमा, तर ट्रायङ्गलमा चाहिँ 3वटा भुजा हुन्छन्। सो अप्सन सी चाहिँ के हुन्छ त, मिल्दैन, यो सोधिसकेकै प्रश्न हो है त खरिदारलाई।
भन्छ होमवर्क
कम्प्लिट the given series भनेको छ, यो चाहिँ के हो भने त GOODBY, good bye, good bye नै त नभन्नुपर्ने, बाईसम्म मात्रै हो है। आज अब सूचकको लागि चाहिँ अन्तिम हो यो चाहिँ है, नेक्स्ट त हाम्रो भइहाल्छ। सहायक सूचकको पनि हामीले गराउँछौँ, तपाईँ ग्रुपमा जोइन हुनुभएको साथीहरू जोइन हुनुहोला, नत्र लिङ्क राखिदिएको हुन्छु मैले कमेन्ट बक्समा, त्योबाट हाम्रो पब्लिक ग्रुपमा जोइन हुनुहोला, सबै जानकारीहरू त्यहाँ आइहाल्छ। सहायक सूचकको पनि अब छिट्टै भइहाल्छ, भ्याकेन्सी पनि अब खुल्छ होला होइन, अब गत वर्ष खुलेको भनेपछि अब नेक्स्ट जेठतिर खुल्न सक्छ है त। त्योभन्दा अगाडि नै राखिदिएको छ, राख्न त त्यो लोकसेवाले, त्यसमा पनि कहिले खुल्छ, खुल्यो भने तपाईँलाई जानकारी भइहाल्छ। यसमा के हुने भयो त हाम्रो ए भयो है त। फाइन्ड the odd one out भनेको हो होइन, find out that which option X figure is embed भनेर भनेको छ। यो चाहिँ एक्स फिगर कता अन्तर्निहित छ भनेर भनेको छ, अन्तर्निहित आकृतिबाट सोधेको होइन। अब यसमा यो गयो, ठिक छ, यताबाट यता आउने यसमा छैन, यो जुन भाग छ यो एमा छैन, बीमा चाहिँ यहाँ पनि छ, यो पनि छ, भनेपछि अप्सन बी चाहिँ हुने देखियो है त। यसरी गएको छ, यहाँसम्म भइहाल्यो। त्यसपछि यो माथिको चित्र यो भयो, अप्सन बी हो। नेक्स्टमा गइहाल्छौँ हामी, चुज the mirror image भनेको छ, एक्स चित्रको हामीले मिरर इमेज पत्ता लगाउनु पर्ने हो। यता गएको छ भनेपछि हाम्रो के हुन्छ, दायाँ र बायाँ मात्रै चेन्ज हुन्छ, तल माथि चेन्ज हुन भनेपछि यता जानु पर्यो, ए हुँदैन है, यो पनि हुँदैन। यी दुईटा मध्ये कुन हुने हो भनेको छ। यो यताको चित्र हाम्रो के हुनु पर्यो त, माथि नै हुनु पर्यो, तर यता हुनु पर्यो भनेपछि अप्सन 2मा छ। यसमा चाहिँ वाटर इमेज जसरी गएको छ, सो 4 चाहिँ हुने भएन, option B. Choose the odd one out भनेको छ, यो चाहिँ के छ, क्लकवाइज छ, यो पनि यता क्लकवाइज नै हो। यो चाहिँ के हो त, एन्टी क्लकवाइज हो, यो पनि क्लकवाइज हो, यो पनि क्लकवाइज हो। सी चाहिँ के छ त, अरूभन्दा डिफ्रेन्ट छ। अब यहाँ डट सिचुएसन पत्ता लगाउनु पर्ने छ। एउटा चाहिँ यो लामो खालको चित्र र त्रिभुजमा छ, लामो खालको चित्र र त्रिभुजमा हामीले यहाँ राख्यौँ होइन। त्यसै गरेर कन्डिसन ठ्याक्कै मिल्नुपर्छ है त दुइटैमा। त्यसपछि यता के छ फेरि, एउटा चाहिँ त्रिभुज र यो उमा छ, त्रिभुज र उमा यहाँ बिचमा भइहाल्यो। त्यसपछि अर्को के छ, वृत्त र त्रिभुजको यो भयो, अनि यो वर्ग र के छ त त्रिभुज, वर्ग र त्रिभुजमा पनि यहाँ राख्न सक्छौँ भनेपछि अप्सन ए नै हुन्छ। यस्तो प्रश्न पनि सोध्न सक्छ, सबभन्दा सजिलो है त आइक्यूको। कम्प्लिट the given matrix भनेर भनेको छ, यो के हो, एबिसिडी हो त होइन। यो चाहिँ यो भनेको प्लेस भ्यालु 2 हो, यसको 3 हो, 2 र 3 जोड्नुहोस् यो 5 आयो, 5मा ई पर्छ सो ई भयो। त्यसपछि यो 5 हो, यो 8 हो, जोड्दा 13, 13मा एम पर्यो। यो चाहिँ अलरेडी 13 भनिहाल्यौँ हामीले, 13मा 3 जोड्दा 16 हुन्छ, 16मा पी पर्छ भनेपछि अप्सन सी। नेक्स्टमा जान्छौँ। एउटा चिडियाखानामा रहेका हरिण र मयुरको टाउको गन्दा 80 र खुट्टा गन्दा 200 हुन्छ भने त्यहाँ कतिवटा मयुर छन् भनेर भनेको छ। यो चाहिँ तपाईँले अप्सनबाट चेक गर्दा पनि हुन्छ, तपाईँले सूत्र लगाएर हेड एन्ड लेगको सूत्र लगाएर गर्दा पनि हुन्छ है, तपाईँले समीकरण गराएर गर्दा पनि हुन्छ। म अहिले अप्सनबाटै गरेँ है त, सूत्रबाट गर्नुहुन्छ भने पनि त्यो पनि छिटो हुन्छ, त्योबाट गर्दा पनि हुन्छ। प्रायः जसो मैले चाहिँ अप्सनबाटै गर्ने गरेको छु, म अप्सनबाट चेक गरेँ है त। जस्तो म चाहिँ डाइरेक्ट अप्सन सी चेक गर्छु है, मलाई थाहा छ यसको एन्सर सी गर्छु, नत्र यिनीहरू मिल्दैनन्, नमिलिसकेपछि यो मिल्ने हो है त। कसरी मिल्छ भनेर हेरौँ हामीले।
के भनेको छ, एउटा चिडियाखानामा हरिण भनेको 4 खुट्टे, मयुर भनेको 2 खुट्टे छन्, टाउको गन्दा जति खन् अरे 80 छन् भनेपछि त्यहाँ मयुर कति छन् भनेर सोधेको छ। त्यो 60वटा मयुर भने 120वटा खुट्टा हुने भए हो। त्यसपछि बाँकी बचे 80वटा टाउका भनेपछि जम्मा जम्मी त्यहाँ 80 छन्, 20वटा बचे, 20 चौको कति हुन्छ, फेरि 80 हुने भए, 80 र 120 जोड्दा कति हुन्छ त, 80 र 120 जोड्दा 200 हुन्छ, कन्डिसन मिल्छ, यसरी नै हुन्छ है त। अप्सन सी यो पनि छिटो हुन्छ, त्यति ढिलो हुँदैन, एउटै हो है त। अप्सनबाट गरेको एउटा न एउटा अप्सन चाहिँ अनिवार्य मिल्छ, फेरि योमा मात्रै नभएर अन्यमा चाहिँ अप्सनबाट फाइदा हुन्छ। फेरि which of the following diagram indicate the smoker, lawyers and non smoker. अब एउटा लयर छ, त्यसले स्मोक गर्न पनि सक्छ, तर सबै लयर स्मोकर हुन्छन् भन्ने हुन्छ त हुँदैन, फेरि कोही नन स्मोकर पनि हुन सक्छन् होइन। बिचमा चाहिँ के हुनु पर्यो त्यसो भए लयर हुनु पर्यो है त, बिचमा लयर, यो बिचको चाहिँ लयर भयो, यिनीहरू कोही स्मोकर कोही नन स्मोकर भनेपछि यस्तो कहाँ छ, अप्सन बीमा रहेछ। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 49 रहेको छ, ए र बीको अहिलेको उमेरको अनुपात कति छ त, 3:1 छ। 4 वर्ष पहिले सो अनुपात 4:1 थियो भने ए को अहिलेको उमेर कति हुन्छ भनेको छ। अहिले 6 भनेर दिएको छ है, 6 भनेर दिएको छ र 4 वर्ष पहिले सो अनुपात कति छ भनेर दिएको छ त 4:1 दिएको छ। अब यसलाई हामीले अप्सनबाटै चेक गर्दा पनि हुन्छ है, अप्सनबाटै चेक गर्दा पनि हुन्छ। र यहाँ अहिले दिएको सबै उमेर के को हो त, ए को उमेर हो भनेपछि यी सबैलाई ए को अनुपात चाहिँ 3 हो भनेपछि 3ले भाग नजाने चाहिँ एन्सर हुँदैन हाम्रो। यो 40 पनि हुँदैन, 32 पनि हुँदैन, यी दुईटा मध्ये एउटा हो है त। अब यी दुईटा मध्ये अब हामीले एक समान गर्दा पनि हुन्छ। अब यति दुईवटा अप्सन मात्रै चेक गर्नुपर्छ भनेपछि हामीले चेक गरेर हेरौँ है त। अब यदि 48 ए को उमेर हो भने कति त्यहाँ 48 हुन्छ त, 16 तिया हो, 16 तिया 48 हुन्छ भने पछाडि यो 4 र 8 48 हो भने ए यता बी चाहिँ कति हुने भयो त, 16 मात्रै हुने भयो, किनकि यसलाई काट्दा त हाम्रो के आउनु पर्यो, यो अनुपात आउनु पर्यो नि, 16 एकानी 16, 16 तिया 48 यस्तो हो भने अब यहाँ अर्को कन्डिसन पनि दिएको छ, यी दुईवटै कन्डिसन हाम्रो मिल्नु पर्यो, दुईवटै कन्डिसन मिल्यो भने मात्रै एन्सर हाम्रो करेक्ट हो भन्ने हुन्छ। जस्तो 4:1 दिएको छ यता, 4:1 भनेपछि 4 वर्ष पहिले चाहिँ 4:1 हुनु पर्यो, 4 बीको उमेर कति हुन्छ भन्दा 16मा 4 12 घटाउनु पर्यो। अब यसलाई काट्दा 4:1 आउँछ त, 11ले एउटैले काट्ने भनेको यहाँ हाम्रो 2ले काट्ने हो, यता काट्ने भनेको 2 22 भयो, यता 6 भयो, फेरि यता 3 भयो, यता 11 भयो, 11:3 आयो, तर हाम्रो 4:1 चाहिँ आएन है त। त्यस कारणले गर्दा अब अर्को हामीले अर्को चेक गर्छौँ है त, अप्सन बी चेक गर्छौँ। बी चेक गर्दा चाहिँ 36 वर्ष हो भने अब यसको राइट एन्सर हुन्छ। अब हेर्छौँ हामीले नेक्स्ट क्वेसन हेर्छौँ 50मा है त। 34को 50 भए जस्तै 26को कति हुन्छ भनेर सोधेको छ। यो 3 प्लस 7 जोड्नुहोस् र यसको स्क्वायर, सरी 3 प्लस 4 जोड्नु पर्यो है। 3 प्लस 4 जोड्दा 7, 7को स्क्वायर गर्दा 49 हुनुपर्ने है त साथीहरू। यहाँ अर्को लजिक पनि यो 80।